हेलो, भाइ, मै बोलेको, भन त। ए पैसाको चाहिँ कुरो नगर्न हौ प्रभु, हिजो बुढीले मेरो कलेजो खाइसके। विशालतिर गएका थियौँ त, 10,000 रुपियाँ थियो, सबै पो सकिँ त हौ, एक रुपियाँ छैन मलाई। दसैँमा तास खेल्ने पनि पैसा छैन अब। ओ भाइ पर्खिन हौ, पर्खि। हेलो, हेलो, भाइ तेरो बोली आएन अहिले, तँ पछाडि कल गर् त मसँग, अहिले मसँग छैन, छैन, राख राख राख। के भयो, किन फोन हानेकी?
के भन्नुभयो तपाईँले? त्यो कसले फोन गरेको थियो?
एकजना भाइले पैसा माग्न फोन गरेको, पड्के दसैँका बेला पैसा दिनु हो अर्कालाई?
अनि तपाईँले के भन्नुभयो? आज कति हजार रुपियाँ सक्यो अरे, तपाईँले के किनिदिनु भयो मलाई? जाममा जाम भन्नु जान खोज्नु भएको छैन, लुगा एउटा केही किनिदिनु भएको छैन, कलेजो खाइसक्यो अरे, पैसा लाग्यो अरे, के किनिदिनु भयो तपाईँले मलाई दसैँ भनेर?
ढाँटेको, ढाँटेको मैले।
ढाँटेर हुन्छ?
ए तँ कहाँ जान्दछस् र? तँ बुद्धि कुरो तँलाई चाहिन्छ चाहिँदैन, भोलि जाने हो कि होइन विशाल?
लानुहुन्छ कि लाउनुहुन्न त? त्यस्तै अहिले यहाँ बुलुक्क पार्नुहुन्छ भरे।
लान्छु, पक्का लान्छु तँलाई यसपालि, पक्का लान्छु। 2000को सपिङ गराइदिन्छु दसैँभरि तिहार।
कति हजार?
2000को दसैँ तिहार तँलाई चेलो
के किन्नु छ 2000मा हौ?
त्यो बाटाका छेउमा बसेका हुन्छन् हौ, त्यो धेरै राम्रा लाग्नु पर्दैन त आजकल।
थैत।
कस्ता राम्रा राम्रा लुगा लिएर आएका छन्, फेन्सी बजार जानुपर्छ, फेन्सी बजार।
3000को त मलाई साडी नै चाहिन्छ, 2000का के कुरा गर्नुहुन्छ तपाईँ? अरू चुरा चुरा कहिले के पैसाले किन्नु? 3000को त साडी नै चाहिन्छ, अझ 2000मा साडी आउँदैन, 3000को साडी चाहिन्छ मलाई।
त्यही त।
कस्ता राम्रा राम्रा साडी
बाँच्दैन, ती सब बाँच्दैन, गुवाहाटी जानुपर्छ फेन्सी बजार त, 200 रुपियाँमा कुर्ता, 300 रुपियाँमा साडी, कस्ता राम्रो राम्रो। गाउँमा आएर भनिदिनु नि, एक 2000को साडी हो भनिदिनु।
200 टका कुर्ता लाउनु क्या हो दसैँमा?
यहाँ गाउँमा त्यही नै माल आएपछि गाउँमा 500, 1000, 2000को हुन्छ तिनै कुर्ता। एउटा उहाँ किनेको 200 रुपियाँको साडी यहाँ आएपछि 2000को हुन्छ।
हुँदैन। अर्कालाई किन ढाँट्नु म?
अर्कालाई नढाँटे पनि बचाउनु पर्दैन?
अह, चाहिन्छ मलाई त्यो 200 रुपियाँको कुर्ता लाउँछु क्या हो म?
त्यही त।
मलाई अलिक 2000को कुर्तालाई चाहिँ बरु अलिक 600-700 हालेर किनिदिनु। त्यस्तो त अन्त ठगेर यहाँ हेर्नु न, केही किनिदिनु भएको छैन, अर्कालाई त यहाँ
चुप लाग्नु, चुप लाग, फेरि फोन आयो, फेरि फोन आयो, पर्खिन। हेलो, भाइ, अघि बोली आएन र काटिदिएको थिएँ, भन त। ए भाउजू छैन त, छैन त।
छु, छु, म छु, यहीँ छु, यहीँ छु म, ढाँट्दै हुनुहुन्छ, यता ल्याउनु फोन, यता ल्याउनु।
ए बाँच्दैन, म अलिक पर छु, कराइरहेको छु, भन त।
हुनुहुन्न, हुनुहुन्न, यहीँ छु म, यता ल्याउनु मोबाइल, यता ल्याउनु न मोबाइल।
चुप।
यता ल्याउनु मोबाइल।
पड्काउँछु नि अहिले तँलाई, चुप। हेलो, हेर न, पैसा छैन हौ भाइ, यो बुढीले मेरो टाउको खाइसकिरहेछ यार। म त किन चाहिँ बिहे गरेछु जस्तो हुँदैछ अहिले त जिन्दगीमा चाहिँ। त एकदम हेर, सोची सम्झी गरेर बिहे गर्नु है, न घरको न घाटको हुन्छस् नि मरे पछाडि, कता कता पुर्याउँछस् भन त। त्यस्तो भइरहेछ मेरो हालत अहिले, न घरको न घाटको भइरहेछु। घरमा बाट आमा बाउ यसरी नै रिसाउँछन्, अब बुढीलाई किन्नु भने आमा बाउ रिसाउलान्, आमा बाउलाई पठाउँ भने बुढी रिसाउली, बडा बिजोग भइरहेछ मेरो चाहिँ। हो हो, त्यो जो खाया वो पस्ताया, जो नहीं खाया वो पस्ताया भन्थ्यो नि, हो रहेछ त्यो उखान चाहिँ। बिहे गरेर चाहिँ कति राम्रो सुख पाइन्छ भनेको, नचाहिएको चाहिँ दुःख पाइयो। ए ल ल, त विचार गर्नु, अरूतिर पैसाको विचार गर्नु भाइ, यसपालि चाहिँ म सक्दिनँ तँलाई। ल ल। के हेरेको आँखा यत्र ढाडेका जस्ता खाएर?
के के भन्नुभयो अरे उसलाई?
भनिदिनुपर्छ हौ, नगर्नु न बिहे।
भनिदिनु पर्छ भन्ने होइन त।
बरला भरै बसिराख्नु न, कति कष्ट हुँदो रहेछ त। भरे पछाडि दाजु तँले त भनिनस्, तँले त मभन्दा छिटै बिहे गरेको थिइस् भनेर मलाई सोध्यो भने मैले त भनेको थिएँ नि तँलाई, अहिले पस्ताइस् नि भनेर काखी बजाउन पाउँछ नि त।
के तपाईँ पस्ताउनु भइरहेछ? तपाईँ पस्ताउनु भइरहेछ?
अँ, म त पस्ताएको छुइनँ हौ, त्यसरी नहेर त, मलाई डर लाग्दैछ नि।
अनि तपाईँ पस्ताउनु नपस्ताइकन भन्नुभयो होइन? कति थोक भन्नुभयो होला यहाँ मेरै अगाडि, मेरा कानले सुन्ने गरी कति थोक भन्नुभयो तपाईँले?
एक गोडा लेक्चर हानिदिनुपर्छ हौ त।
लेक्चर के हो, म जान्दिनँ।
भोलि विशाल जानुपर्छ।
पर्दैन, भयो।
भोलि।
जान्न, म जान्न, जान्न, म विशाल न सिशाल, म त जान्न।
यहाँ बस, यहाँ बस, यहाँ बस।
जान्न, म त जान्छु।
यहाँ बस।
घर जान्छु, म घर जान्छु।
पड्काउँछु नि अहिले।
अँ, म त जान्छु।
यहाँ बस।
घर जान्छु।
भोलि विशाल जानुपर्छ।
हुँदैन।
कति कति हजारको लुगा साडी किन्छस् भन्न त लु।
चाहिँदैन मलाई, अब केही पनि चाहिँदैन।
कति हजारको साडी?
यत्रो थोक भनेको सुनि सुनि म लुगा किन्छु अब? मलाई चाहिँदैन, मलाई केही किनिदिनु पर्दैन तपाईँले, भयो, म केही लाउँदिनँ।
जस्तो छ त्यस्तै लाउँछु म, केही पनि चाहिँदैन। छ पनि जस्तो छ त्यस्तै लाउँछु भन्दा पनि के चिज छ, के चिज छ?
कति हजारका तँ मलाई एउटा बाजेट दे, तँ मलाई एउटा बाजेट दे कि म मेरो दसैँमा यति खर्च हुन्छ, म तँलाई त्यति पुर्याइदिन्छु।
दिन्न म बाजेट साजेट। भन्दिनँ म। यत्रो थोक सुने अहिले मेरा कानले, म अझै भन् तपाईँलाई म लुगा किनिदिनु भन्छु।
मैले त भन्न त तँलाई अस्ति माइत जा भनेको थिएँ, तँ गइस् किन नगएकी?
म जान्छु त्यसो भए, म अहिले जान्छु।
जा।
मैले ब्याग प्याकिङ गरी गरी राख्न म बस्दिनँ, बस्दिनँ।
तँ यहाँ बस्न चुप्प लागेर हौ।
अँ म जान्छु, म जान्छु भने नि, म हिँडेँ, म हिँडेँ, म हिँडेँ।
तर्काउ त डन्ठाले यहाँ बस, यहाँ बस्न हौ, यहाँ बस,
अँ म हिँडेँ कि म बस्दिनँ, बस्दिनँ, म हिँडेँ कि म जान्छु। म फोन गर्छु, म फोन गर्छु। ऊ त मोबाइल ल्याउनु, म फोन गर्छु मेरो पापालाई, म फोन गरेर म जान्छु।
यहाँ बस, यहाँ बस।
अँ हुँदैन, ल म जान्छु भने नि, म जान्छु।
चुप्प लागेर बस भने नि तँलाई मैले। कति हजारको बाजेट चाहिन्छ भन्न?
चाहिँदैन, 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 चाहिँदैन।
चाहिँदैन लुगा, चाहिँदैन लुगा दसैँमा केही चाहिँदैन, केही पनि चाहिँदैन नि। लु त जा, त्यसो भए केही ल्याइदिन्न म तँलाई, जा जा।
जान्छु म, गएको। कसलाई किनिदिनुहुन्छ, कसलाई किनिदिनुहुन्छ?
तँलाई पनि किनिदिन्छु भनिरहेको छु त, चाहिँदैन भने जा जा,
छ चाहिँदैन, मलाई चाहिँदैन। कसलाई किनिदिनु, कसलाई किन्दिनँ म लगाएको त्यसो किनिदिइराख्नु। म गएको, म गइहालेँ।
ल जा जा जा।
मलाई पैसा हालिदिनु, मलाई पैसा हालिदिनु त।
मेरो फोन पे बिग्रिरहेछ,
फोन पे बिग्रिरहेको छैन, म घरै जान्छु, मेरो भाडा हालिदिनु।
फोन पे गुगल पे बिग्रिरहेछ हौ।
गुगल पे गरेर पकेटको पैसा दिनु मलाई, म भाडा हालिदिनु, मलाई भाडा दिनु, भाडा दिनु।
पकेटमा पैसा केसमा हुन्छन् आजकल पैसा छैन।
यस्तो छैन भनेर म गएको।
जा जा जा
तपाईँले नदिएर के हुन्छ, म अरूसँगै माग्छु, म गएको।
जा जा जा, काम छैन तेरो।